नमस्कार। कालेबुङको एक प्रतिष्ठित पाठशाला एसयुएमआई विद्याश्रम, एसयुएमआई विद्याश्रम अनि एसयुएमआई भूतपूर्व विद्यार्थी संगठन, एसयुएमआई एलुमनाई एसोसिएसनको संयुक्त तत्वावधानमा गत 3 वर्षदेखि नै अन्तर्विद्यालय खेलकुद हामीले सम्पन्न गर्दै आइरहेका छौँ। नानीहरूमा शिक्षासितै शारीरिक अनि मानसिक तन्दुरुस्त राख्नको निम्ति खेलकुदको अति नै आवश्यकता रहेको बोध गर्दै हामीले प्रत्येक वर्ष नै खेलकुद सम्पन्न गर्दै आइरहेका छौँ। विशेष गरेर पहिलाबाट हामीले पीआर प्रधान शैक्षिक सम्मान समारोह गर्थ्यौँ, जुन ताक शिक्षाको एउटा छुट्टै गरिमा थियो भने अहिले खेलकुदलाई हामी यही मेलाटारमा मात्र सीमित नराखेर राज्य अनि राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो सोच हो। त्यस उसले हामीले कालेबुङका जम्मै माध्यमिक, उच्च माध्यमिक, आइसिएससी अनि सिबिएसई विद्यालयहरूलाई लिएर यसचोटि तेस्रो वर्ष हामीले झन् विराट रूपमा मेलाटारमा 2 दिवसीय रूपमा खेलकुद सम्पन्न गरिरहेका छौँ। आज अन्तिम दिन विभिन्न स्कुलका प्रतिस्पर्धामा आएका नानीहरूले खुबै सुन्दर सुन्दर ढङ्गमा खेल प्रस्तुत गरिदिनु भयो। विशेष गरेर हामीसित आज प्रमुख अतिथिको रूपमा जी टी ए प्रमुख कार्यपाल अनित थापाज्यूको उपस्थिति रहनु भएको थियो। त्यसरी नै विशिष्ट अतिथिको रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा, जो एसयुएमआई एलुमनाई एसोसिएसनका चिफ प्याट्रन पनि हुनुहुन्छ, साथसाथमा खेलसित आबद्ध रहेका नयाँ अनुहारहरू अनि पुरानो अनुहारहरू पनि हामीसित एउटै मञ्चमा हाराहारी रूपमा हुनुहुन्थ्यो। यस 2 दिवसीय खेलकुदलाई सफल बनाउनको निम्ति हामीलाई धेरै सहयोगहरू पुगेको छ। जसरी डिस्ट्रिक्ट हस्पिटलले हामीलाई हिजोदेखि नै सहयोग पुर्याइरहनु भएको छ भने डिपिएमआई सिलगढी, जसले साथी विजय सिंह डिपिएमआईका निर्देशक हुनुहुन्छ, उहाँले हिजोदेखि नै हामीलाई विशेष गरेर मेडिकल टिम पठाइदिनु भयो। उहाँले आफ्नो बाजेको नाममा दुईवटा कप पनि डोनेट गर्नुभएको छ। यसरी नै कालेबुङका केएसए, विदुर राई फाउन्डेसन लगायत सम्पूर्णले हामीलाई यस खेलकुदलाई सफल बनाउनको निम्ति धेरै सहयोग पुर्याइदिनु भएको छ। यसको निम्ति हामी आयोजक कमिटीको पक्षबाट आभार अनि कृतज्ञता पनि प्रकट गर्छौँ। अनि यस 2 दिनको खेलकुदमा विशेष गरेर कस्तो प्रकारले हामीले खेलकुद सम्पन्न गर्यौँ अनि यस खेलकुदलाई राज्य अनि राष्ट्रिय स्तरसम्म पुर्याउने सोच हाम्रो के कस्तो छ भन्ने विषयमा एसोसिएसनका सचिव पाल्देन छिरिङ तामाङ अनि सहसचिव अनुप लामाज्यूले तपाईँहरूलाई विस्तृत जानकारी गराउनुहुनेछ।
तेस्रो कालिम्पोङ जिल्ला स्तरीय खेलकुद प्रतियोगिता जो एसयुएम विद्याश्रम अनि एसयुएमआई भूतपूर्व छात्र सङ्गठनको संयुक्त आयोजनामा सुरु भएको थियो। यसमा मोठ 27वटा स्कुलहरूले सहभागिता जनाएको थियो र विशेष हामी ती स्कुलका प्रधान अध्यापक, अध्यापिका अनि शिक्षकहरू जसको सहयोग र सहभागितामा आजको यो खेल दुई दिवसीय खेल सम्पन्न हुन सक्यो। हामी सङ्गठनको पक्षबाट ती सम्पूर्ण स्कुलहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ। अनि साथसाथै विशेष रूपले आजको यो 2 दिवसीय जुन प्रतियोगिता थियो, यसमा हाम्रा स्कुल पढेका भूतपूर्व जति पनि छात्रहरू थिए उहाँहरूले जुन सहभागिता जनायो, ब्याच वाइज जुन साथी ब्याच वाइज जुन चाहिँ एउटा ग्रुप थियो त्यो ब्याचहरूले पनि हामीलाई जुन सहयोग पुर्याउनु भयो त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। र एउटै मात्रै ध्येयले यो गत 3 वर्षदेखि हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ। हाम्रो उद्देश्य के छ भने यो जुन खेललाई चाहिँ यो मेला ग्राउन्डसम्म मात्र सीमित नराखेर यसलाई राज्य स्तरीय अनि नेसनल लेभलसम्म पनि यसलाई पुर्याउने हामीले जमर्को कसेका छौँ, यसमा लागि परेका छौँ। र यही भन्दै जुन चाहिँ कालिम्पोङमा एउटा खेलकुदको एउटा छुट्टै परिचय छ र यो मैदानबाट धेरैवटा यस्ता प्रतिभाहरू जन्मेका छन्, त्यो प्रतिभा जन्माउने क्रम चाहिँ अझै पनि जारी राखौँ भन्दै हामीले यो 2 दिवसीय कार्यक्रम यसचोटि तेस्रो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक्स मिट सम्पन्न गरेका छौँ।
Sorry. हामी बाहिर निक्लेको भइहाल्छ।
एकछिन बस।
मञ्चमा आगमन भइरहेको छ। जोरदार थपडीको साथमा उहाँलाई हामी स्वागत जनाउनेछौँ। यसरी नै हामीसित एसएमआई एलुमनाई एसोसिएसनका चिफ पेट्रन कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यूको पनि उपस्थिति भइसकेको छ। विभिन्न स्कुलका प्रमुखहरू, सभासदगण लगायत सम्पूर्णलाई हामी न्यानो स्वागत जनाउँदछौँ। शिक्षिका प्रभारी मुन्नु गौतमज्यू पनि एसोसिएसनका चिफ पेट्रन कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चाज्यूलाई पनि विशेष गरेर हामी न्यानो स्वागत जनाउँछौँ। पूर्व कप्तान ओलम्पियन भरत छेत्रीज्यू पनि विशेष रूपमा हाम्रो कार्यक्रममा उपस्थित जनाइसक्नु भएको छ। विशेष गरेर उहाँलाई पनि हामी खदा लगाएर न्यानो स्वागत जनाउँछौँ। यसरी नै हामीसित कार्यकारी सभासद दाजु कमल सुब्बाज्यूलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै कार्यकारी सभासद सिनोरा नाम्चीज्यूलाई पनि हामी यस कार्यक्रममा सभासद दावा तेन्जी शेर्पाज्यूलाई पनि हामी आयोजक कमिटीको पक्षबाट न्यानो स्वागत अनि अभिवादन जनाउँदछौँ। यसरी नै पिआरओ अनुप छेत्रीज्यूलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समिति अध्यक्ष दाजु विनय घिसिङज्यूलाई पनि हामी आयोजक कमिटीको पक्षबाट न्यानो स्वागत अनि अभिवादन जनाउँछौँ। त्यसरी नै कालेबुङ नगरपालिका उपप्रशासक दाजु भीम अग्रवालज्यूलाई पनि हामी न्यानो स्वागत जनाइरहेका छौँ। यसरी नै हामीसित भाइ सुसन थापाज्यूलाई पनि हामी न्यानो स्वागत अनि अभिवादन जनाउँदछौँ। त्यसरी नै राष्ट्रिय फुटबल दलमा अघिबाटै आफ्नो परिचय दिइसक्नुभएका नाटुन भोटेज्यू पनि हामी माझ उपस्थित हुनुहुन्छ। विशेष गरेर उहाँलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। यसरी नै एमओडी सभासद सर दुई दिवसीय खेलकुद समारोहमा पाएका छौँ, उहाँलाई पनि विशेष गरेर हामी न्यानो स्वागत अनि अभिवादन जनाउँदछौँ। यसरी नै हामी माझ विशेष अतिथिको रूपमा जुब्ली उच्चतर माध्यमिक विद्यालयका एसोसिएसनका एक वरिष्ठ सदस्य एनआर प्रधानज्यूलाई पनि हामी खदा।
यस समारोहमा उपस्थित कालिम्पोङ विधायक, यस समारोहमा उपस्थित सबै जी टी ए का सभासदगण, एक्जिक्युटिभ सभासद, सबै एसएमआईका एलुमनाई एसोसिएसनका मेम्बरहरू अनि यस समारोहमा उपस्थित एकाडेमी फ्याकल्टीबाट आउनुभएका सबै सबै महानुभावहरू अनि विद्यार्थी नानीहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। अनि म आजको स्पोर्ट्समा धेरै लामो बोलिरहनु चाहदिनँ र जुन यो एलुमनाई एसोसिएसनले एउटा राम्रो पहल सुरु गरेको छ, स्पोर्ट्स इम्पोर्टेन्ट कुरा हो अनि पहाडमा इभेन्टहरू जुन स्पोर्ट्सहरू यो कल्चर उहिलेदेखि धेरै अगाडिदेखि थियो, तर हामीले जुन एजुकेसनले गर्दा भोग्दै आयौँ यो चिजहरूबाट धेरै हामी वञ्चित पनि हुँदै गयौँ र उहाँहरूलाई पनि जुन यो एलुमनाई एसोसिएसनले सुरु गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना, नानीहरूलाई पनि धेरै धेरै शुभकामना टक्राउँदछु। अनि कालिम्पोङका जति पनि हाम्रो शिक्षक शिक्षिकागण सबैलाई तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। जति तपाईँहरूले यसपालिको कालिम्पोङको जुन परीक्षाको फलाफल एउटा राम्रो रूपमा परिणत भएको छ र तपाईँहरूलाई सबैलाई यो मञ्चबाट म शुभकामना टक्राउँदछु र आउने दिनमा अझै यस्तो कालिम्पोङ सायद स्टेटमा सेकेन्ड पोजिसनमा छ, अझै फर्स्ट पोजिसनमा आउने उहाँहरूलाई तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु, तपाईँहरूले अझै जुन प्रकारले नानीहरूलाई शिक्षा अर्जन गर्नुभएको छ अझै तपाईँहरूले यसमा अझै कोसिस गर्नुहोस् र अवश्य तपाईँहरू कुनै दिन स्टेटमा एक नम्बरमा आउनुहुन्छ र अझै नानीहरूको भविष्य राम्रो हुन्छ र शान्ति राख्यो भने हाम्रो नानीले अझै पढ्नु पाउँछ, शिक्षा लिनु पाउँछ र प्रत्येक वर्ष नै पहाडमा अहिले हाइएस्ट क्र्याक गर्दैछ नानीहरूले, मेडिकल क्र्याक हुँदैछ र यो सबै शिक्षक शिक्षिकाको तपाईँहरूको पहलले गर्दा हो। अनि यस एलुमनाई एसोसिएसनलाई धेरै धेरै शुभकामना टक्राउँदछु। So I hereby declare the finals of third Kalimpong District International School Athletic Meet 2025 open. यो समारोह सुरु भएको म घोषणा गर्दछु। धन्यवाद।
आजका प्रमुख अतिथि महोदय, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ अनि पार्टिसिपेन्ट सम्पूर्ण स्कुलका नानीहरूले आजका प्रमुख अतिथि महोदयलाई अभिवादन ग्रहण गर्दै आज अन्तिम चूडान्त खेल समारोहमा कालेबुङ जिल्लाका जम्मै स्कुलका विद्यार्थीहरू, पार्टिसिपेन्ट नानीहरू सम्पूर्णलाई हामी अग्रिम शुभकामना दिँदछौँ। कालेबुङका जम्मै माध्यमिक, उच्च माध्यमिक, आइसिएससी अनि सिबिएसई स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएको यस खेलकुदको हामी यसलाई खेलकुदको महाकुम्भ नै मान्न सक्छौँ। कालेबुङमा किरा कान्छा सरहरूको पालादेखि खेलकुदको जुन चाहिँ गरिमा थियो त्यो गरिमालाई पुनः फर्काइ ल्याउने प्रचेष्टा एसएमआई विद्याश्रम अनि एसएमआई एलुमनाई एसोसिएसनको हो। यी नानीहरूलाई हामी शुभकामना व्यक्त गर्छौँ। कालेबुङमा जुन पुरानो खेलकुदको गरिमा थियो त्यो गरिमालाई पुनः एकचोटि हामीले फर्काइ ल्याउने प्रचेष्टा गरेका छौँ। हामीसित खेलसित आबद्ध रहेका धेरै व्यक्तिहरू हामीमाझ हुनुहुन्छ। हामीमाझ एसएमआई विद्याश्रम पढेका।
पनि अनुहार आज तपाईहरुले यही मञ्चमा देख्न सक्नुहुनेछ।
र यसरी आफ्नो आफ्नो विद्यालयहरूलाई प्रोत्साहन दिनको निम्ति हामीसँग यहाँ उपस्थित हुनुहुन्छ अप्पर लदाम हाई स्कुलका हेडमास्टरज्यू, साङसेर हाई स्कुलका हेडमास्टरज्यू अनि कागे हायर सेकेन्डरी स्कुलका टिचर इन्चार्ज सर, उहाँहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि
प्रमुखहरू रहनु भएको छ भने हामीसित आजको विशिष्ट अतिथि
त्यस खोलाको कलकल आवाज सुन्ने थिएनन्। यी नानीहरू आज यसरी फाइनल खेलमा पार्टिसिपेट गर्न सक्षम बनेका छन् भने यी खेलाडीहरूको पछिका मेहनत अनि लगन पनि त्यत्तिकै छन्। तिमीहरू सबैलाई।
ग्रहण गर्नुहुँदैछ। थापाज्यू सलामी ग्रहण गर्दै हुनुहुन्छ। आज 99.25% अङ्क सन्त अगस्टिन स्कुलका छात्र हुनुहुन्छ, जसले राज्यमै चौथो स्थानका नाम दर्ता गर्न सक्षम बनेको छ। यी नानीलाई धेरै धेरै बधाई अनि शुभकामना। उहाँसितै उहाँको पिता सोना, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। यसरी नै उहाँको माता सुसन भोटिया गर्ल्स उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिकाको विद्यार्थीवर्ग, विभिन्न स्कुलका प्रमुखहरू अनि एसयुएमआई एलुमनाई एसोसिएसनका वरिष्ठ सदस्यहरू हर्षले विभोर बनिरहेको छ। आज औलीबाट नानीलाई कालेबुङवासीकै पक्षबाट अभिनन्दन जनाउन गइरहेका छौँ।
यता फर्किनु भन्नु नि दाजु नानीलाई।
र नानीको प्रशस्ति पत्र हामीले यसरी लेखेका छौँ, जसलाई प्रष्ट रूपमा एसयुएमआई विद्याश्रमका सहशिक्षक, एसयुएमआई एलुमनाई एसोसिएसनका वरिष्ठ सदस्य कमल कुमार छेत्रीज्यूले तपाईहरुलाई पठन गरेर सुनाइरहनु भएको छ।
ISC examination of 2025, achieving an impressive score of 99.25% of marks in the science stream has not only placed you fourth in the West Bengal state rankings, but also exemplifies the fruits of hard work and perseverance. Your outstanding accomplishment serves as an inspiration to your peers and reflects your dedication to academic excellence. We extend our heartfelt wishes for your continued success and for conquering even greater heights in the future. Signed by Palden T. Tamang, Secretary, and Sonam O. Karthak, President, SUMI Alumni Association.
SUMI alumni एसोसिएसनका पक्षमा अध्यक्ष एसओ कार्थकज्यू, सचिव पाल्देन छिरिङ तामाङज्यूको बाहुलीबाट यी नानीहरूलाई हामी अभ्यर्थना जनाइरहेका छौँ। साथसाथमा आजका प्रमुख अतिथि महोदय गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनित थापाज्यू, एसयुएमआई एलुमनाई एसोसिएसनका चिफ प्याट्रन माननीय विधायक रुदेन सादा लेप्चाज्यूको बाहुलीबाट नानीलाई अभ्यर्थना जनाउँदै धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छौँ। माता पितालाई पनि हामी आयोजक कमिटीको पक्षबाट बधाई दिन यही मञ्चबाट साझा गर्न चाहन्छौँ। पिता सोनाम भोटियालाई हामी जातीय पहिचान सम्मान जनाइरहेका, आमालाई हामी दोसल्ला ओढाएर हामी सम्मान जनाइरहेका छौँ। यस उपलब्धिको निम्ति सोनाम भोटिया अनि फ्यामिलीप्रति हामी आयोजक कमिटीको पक्षबाट धेरै धेरै आभार अनि 2% अङ्क ल्याएर आइसिएससीमा कालेबुङ जिल्ला मात्र नभएर जिटिएकै टप्पर हुनमा सक्षम बनेको छ। र उहाँको पिता एसएमआई विद्याश्रमका वर्तमान प्राचार्य पाल्देन लेप्चाजी हुनुहुन्छ अनि माता अदम तामसाङ लेप्चा पनि हामीसित हुनुहुन्छ। यस सुखद अवसरमा हामी उहाँहरूलाई अभ्यर्थना जनाउन गइरहेका छौँ। उहाँहरूलाई अभ्यर्थना जनाउनको निम्ति गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनित थापाज्यू, एसएमआई एलुमनाई एसोसिएसनका चिफ प्याट्रन कालेबुङका विधायक माननीय रुदेन सादा लेप्चाज्यू, एसएमआई एलुमनाई एसोसिएसनका अध्यक्ष एसओ कार्थकज्यू, सचिव पाल्देन छिरिङ तामाङज्यूको बाहुलीबाट जीटीए टप्पर बनेका यी नानीलाई हामी यही मञ्चबाट अभ्यर्थना जनाउन पाउँदा हामी गर्व महसुस गर्दछौँ। अफ्रिन लेप्चा, जसलाई अब हामीका यी नानीलाई हामी लक्षपुरै बधाई दिन चाहन्छौँ। आजका प्रमुख अतिथि महोदय अनि विशिष्ट अतिथि महोदय, साथसाथै एसोसिएसनका अध्यक्ष एसओ कार्थकज्यू अनि सचिव पाल्देन छिरिङ तामाङज्यूको बाहुलीबाट हामी यी नानीलाई अभ्यर्थना जनाउन गइरहेका छौँ। अफ्रिन लेप्चा 98.2% अङ्क ल्याएर जीटीए नै टप्पर बनेकी यस सुखद अवसरमा गवाईको रूपमा उपस्थित तमाम यी सम्पूर्णले एकचोटि थप्पडी बजाएर यी नानीलाई हामी बधाई बाँड्दछौँ। यसरी नै उहाँका पिता एसएमआई विद्याश्रमका वर्तमान प्राचार्य पाल्देन लेप्चाज्यूलाई एसोसिएसनका सचिव पाल्देन छिरिङ तामाङज्यूले नेपाली टोपी ओढाएर ससम्मान जनाइरहनु भएको छ। यसरी नै माता अजम तामसाङ लेप्चा र उहाँलाई दोसल्ला ओढाएर हामी ससम्मान जनाइरहेका छौँ। कालेबुङकै छोरी अफ्रिन लेप्चा जीटीए टप्पर बनेकी छन् भने कुरा हो 76मा श्याम लामा हिल्सलाई नै प्रतिनिधित्व गर्दै मोहन बगानमा खेल्न गएका थिए भने आज श्याम लामाज्यूले आजका प्रमुख अतिथि महोदय जीटीएका कार्यपाल अनित थापाज्यूलाई खदा लगाएर सम्मान जनाउन चाहनुहुन्छ। उहाँ हिरोजबाट एसएमआई हिरोजबाट पनि खेल्नु भएको कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनित थापाज्यूलाई उहाँको उपस्थितिको निम्ति खदा लगाउँदै हामी स्मृति चिन्ह प्रदान गर्दै उहाँलाई ससम्मान जनाइरहेका छौँ। उहाँको गरिमामय उपस्थितिको निम्ति हामी आयोजक कमिटीको पक्षबाट आभार अनि कृतज्ञता पनि प्रकट गर्दछौँ। अभ्यर्थना जनाउन गइरहेका छौँ। एसोसिएसनको पक्षबाट खदा अनि स्मृति चिन्ह प्रदान गर्दै उहाँलाई ससम्मान सम्मान जनाइरहेका छौँ। एसएमआई एलुमनाई एसोसिएसनका उपाध्यक्ष भानुदय सुब्बाको ज्यूबाट खदा लगाउँदै हामी ससम्मान जनाइरहेका छौँ भने सहसचिव अनुप लामाज्यूको बाहुलीबाट हामीले स्मृति चिन्ह भेट प्रदान गरिरहेका छौँ। हामीसित एसएमआई एलुमनाई एसोसिएसनका वरिष्ठ सदस्य कामी विकास बोर्डका अध्यक्ष केबी बराइलीज्यू, एसोसिएसनका पदाधिकारीहरूले उहाँलाई धन्यवाद दिइरहनु भएको छ।
And girls, please report to the
sports भन्छ नि त।
starting line.
And we have the results of 100 meters under 13 boys category. Yasraj first from Rockwell Academy, second is Kelvin D. Bhutia from St. John's Higher Secondary School, and third is Sayam Chetri from Narayana Mangelsting. Please report to start.
Last and final call for Priya Singh.
100 meters under 13 boys र 100 meters under 14 boys category का first, second, third का नानीहरूका नाम यस प्रकार छन्। Jayan B. Pradhan from SS.
Hello, hello.
पढेर सुनाउँदैछु। 100 meters
Under 13 girls and boys, 200 meters, please report to the starting line.
Kalimpong athletic एसोसिएसनका अध्यक्ष विशाल परियारज्यूको बाहुलीबाट यी नानीहरूलाई मेडल अनि प्रमाणपत्र वितरण गर्दै नानीहरूलाई आशीर्वाद दिएको छ। उहाँ सँगसँगै एसएमआई एलुमनाई एसोसिएसनका सक्रिय सदस्य राम रोकाज्यू अनि सहकोषाध्यक्ष रिङ्कु अग्रवाल पनि साथ।
From St. George's Higher Secondary School. Second, Nirju Tamang from Girls Higher Secondary School, Kalimpong Girls Higher Secondary School.
यसरी नै विशिष्ट अतिथिको रूपमा हामीसित सोच अनि उहाँको विचारलाई हामी सल्युट गर्छौँ। उहाँको उपस्थितिको निम्ति हामी कदर गर्दै केबी बराइलीज्यू, वरिष्ठ सदस्य नवीन थापा मगरज्यू पनि हामीसित हुनुहुन्छ।
अनि वरिष्ठ सदस्य राजीव पराजुलीज्यूको बाहुलीबाट हामी स्मृति चिन्ह प्रदान गर्दै ससम्मान जनाइरहेका छौँ।
Under 16 boys category, 100 meter race from SUMI. Please report to the victory stand. 100 meters under 16 boys category. First, Winton Lepcha from Narayana Bangbosti. Second is
एसोसिएसनका कोषाध्यक्ष भूपेन्द्र प्रधानज्यूले खदा लगाउँदै ससम्मान जनाइरहनु भएको छ। उहाँलाई हामी आयोजक कमिटीको पक्षबाट स्मृति चिन्ह पनि प्रदान गरिरहेका छौँ।
Samten Bhutia meters boys and girls report to the starting line. Meters रेसमा भाग लिने नानीहरू माइकिङ प्रधान SUMI.
Girish दाजुलाई हामी धेरै धेरै सफल बनाउनको निम्ति दिनुभएको सहयोगको निम्ति।
Let me read out the names of the boys who are participating in 200 meters race and under 16 boys category. They are Michael Pradhan from SUMI, C. Druk from Sambala Tibetan Schools, Tanish Gale from St. Augustine School.